ल आज फ्री वेब डिजाइनिङ सेसन्सको डे 10 है त। र हिजो हामीले के गर्यौँ भन्दाखेरि हिजो हामीले होभर हेऱ्यौँ हैन, स्युडो एलिमेन्ट्स, स्युडो क्लास अनि ट्रान्सफर्मेसन्सहरूको बारेमा हेऱ्यौँ। र आज चाहिँ के गर्छौँ भन्दाखेरि ट्रान्सफर्मेसन्सको एउटा सानो एउटा एक्जाम्पल हेर्छौँ है त। र ट्रान्सफर्मेसन्सले के गर्न सकिँदो रहेछ, तपाईँहरूले कस्तो खालके कुराहरू ट्रान्सफर्मेसन्सदेखि बनाउन सक्नुहुँदो रहेछ भनेर हामी हेर्छौँ है त। र सिम्पल हामी के गरौँ भन्दाखेरि एउटा बक्स बनाऊँ है, एउटा बक्स बनाऊँ अनि त्यो बक्सभित्र एउटा इमेज राखौँ, ठिक छ। यो बक्सभित्र एउटा इमेज राखौँ अनि इमेजलाई चाहिँ हामीले वायर फ्रेमिङमा जहिले पनि यो सिम्बल दिने है। यसले चाहिँ के जनाउँछ भन्दाखेरि यो एउटा इमेज हो भनेर बुझ्छ। र यसको HTML code के भयो भन्दाखेरि एउटा डिप छ, डिप भनेको त्यो बक्स भइहाल्यो है। अनि डिपभित्र के छ हेर्नु त, यो डिपभित्र के छ, ल यो डिपभित्र एउटा इमेज छ, ठिक छ। नर्मली हामीलाई चाहिने यति हो, एउटा डिप छ, डिपभित्र एउटा इमेज छ। र यसको HTML code यहाँनिर लेखौँ। अब एउटा डिप छ, त्यो डिपभित्र एउटा इमेज छ हो। अब यो इमेज कहाँ छ भन्दाखेरि मेरो यो इमेजेस भन्ने फोल्डरमा एउटा इमेज छ भनेपछि म यसको लिङ्क इमेजेसभित्र जान्छु अनि यो भिला.jpg म यहाँनिर दिन्छु, ठिक छ। अनि यहाँनिर पनि म अल्टलाई म कहिले खाली छोड्दिनँ है त, भिला.jpg। ल अब यसको आउटपुट हेरौँ है, यहाँ जाउँ, अब आउटपुट हेरौँ हैन। अब आउटपुट हाम्रो यो यस्तो भइरहेको छ, यो किन भन्दा इमेज एकदमै ठुलो छ, ठिक छ, इमेज एकदम ठुलो छ, त्यही भएर हाम्रो यस्तो आइरहेको छ, एकदम हाई क्वालिटीमा छ। अब के गरौँ भन्दाखेरि ब्याक टु हाम्रो डिजाइनमा जाउँ अनि जुन यो बक्सको विथ छ नि यहाँदेखि यहाँ, यसलाई हामी कति दिउँ भन्दाखेरि 500 पिक्सल्स दिउँ, ठिक छ, हिजोको जस्तै। अनि यसलाई कति दिउँ भन्दाखेरि 350 दिन्छु है त, म 350 पिक्सल्स दिन्छु है। यसलाई विथलाई 500 अनि हाइटलाई 350 पिक्सल्स हामीले दियौँ। र यो हामीले CSS बनाइदिइहाल्यौँ। यहाँ जाउँ, स्टाइलमा जाउँ होइन, अनि यो बक्सलाई एउटा नाम दिउँ, एउटा क्लास दिउँ। ल मैले बक्स भनेर दिएँ या फ्रेम, तपाईँहरूले जे दिँदा पनि भयो। क्लास भनेको मेरो डट भइहाल्यो होइन, यो क्लास भनेको मेरो यो डट भइहाल्यो। अनि क्लासको नाम के छ, बक्सलाई म यहाँनिर लेखिदिन्छु यसरी, अनि कर्ली ब्राकेट छोडिदिने। यो विथ हाम्रो कति छ बक्सको, 500 पिक्सल्स, स्पेलिङ रङ भयो। ल विथ यति, अनि हाइट हाम्रो 350 पिक्सल्स, ठिक छ। ल इन्टर दिन्छौँ। अब मेरो यस्तो भयो। अनि यसलाई एउटा बोर्डर पनि दिउँ है त, बोर्डर दिउँ 1 पिक्सल्स मोटो, बोर्डरको विथ भनेको 1 पिक्सल्स, सोलिड भनेको सिधा लाइन है, अनि ब्ल्याक कलरको एउटा बोर्डर दिउँ, ठिक छ। अब आउटपुट हेरौँ। अब आउटपुट हेर्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि यहाँनिर हेर्नु है त, यहाँ ए हेर्नुभयो यो बोर्डर, यो कालो लाइन कतिसम्म छ हेर्नु त राम्ररी, यो कालो लाइन हाम्रो यतिसम्म छ अनि यहाँनिर कालो लाइन यतिसम्म छ। भनेपछि एक्चुअलमा यहाँ के भइरहेको छ त है, बिहाइन्ड the scene के भइरहेको छ भन्दाखेरि जुन यो इमेज छ, यो इमेज त ठुलो छ भनेपछि यो बक्सदेखि यसरी बाहिर निस्किरहेको छ, तल पनि यो बक्स, यो इमेज चाहिँ के भइरहेको छ भन्दाखेरि यसरी बाहिर निस्किरहेको छ। अब है यो बक्साको विथ भनेको 500, हाइट भनेको 350 छ, इमेज चाहिँ ठुलो भएर यो बक्सादेखि बाहिर निस्किरहेको छ। अब बाहिर निस्किनुलाई के भनिन्छ, ओभरफ्लो है। अब हामी के गरौँ भन्दाखेरि जुन यो बक्सादेखि ओभरफ्लो भइरहेको छ त्यसलाई चाहिँ हिडन गरिदिउँ है। हिडन गरिदियो भने अब के हुन्छ, यहाँ आउटपुट हेर्नुभयो भने अब बक्सादेखि बाहिर गएको चिजहरू अब देखिएन, हिडन भयो। यही हिडनलाई तपाईँले स्क्रोल गर्नुभयो भने अब के हुन्छ भन्दाखेरि हेर्नु त यहाँनिर जति पनि ओभरफ्लो भएको छ यस्तो आयो। अब तपाईँले यसरी स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, ठिक छ, यसरी स्क्रोल गरेर यहाँभित्र यसरी हेर्न सक्नुहुन्छ। तर हामीलाई स्क्रोल चाहिएको होइन है, हामीलाई के चाहिएको हिडन, भनेपछि हामी यहाँनिर हिडन गरिदिन्छौँ। बक्सको यो के छ हाम्रो हिडन छ है त। ल हिडन भइसकेपछि हाम्रो यस्तो भयो, तर यहाँ फुल इमेज आएन, ठिक छ। फुल इमेज आउनुको लागि हामीले के गर्ने भन्दाखेरि तल जाने अनि यहाँनिर गएर यो क्लासलाई त यो क्लास भनेको यो डट भइहाल्यो, अनि यो बक्सभित्रको इमेज भनेको इमेज त हाम्रो वेबसाइटमा कति हुन्छ, बक्सभित्रको इमेजको विथ र हाइटलाई पनि यति नै बनाइदिने। भनेपछि अब बक्स मेरो जत्रो भयो इमेजको विथ र हाइट पनि त्यति नै भयो। अब यस्तो गर्नुभयो भने अब यो इमेज यहाँनिर देखियो, ठिक छ। बक्सा जत्रो छ, जस्तै हामीले एक्जाम्पलको लागि एउटा फोटो फ्रेम जत्रो छ त्यहाँको फोटो पनि त्यत्रै त बनाउँछौँ नि होइन, फोटो फ्रेम ठुलो बनाउँछौँ नि त, फोटो ठुलो बनाउँछौँ नि त, त्यत्रै बनाउँछौँ। अब यो बक्स यहाँनिर भयो। अब हामी के गर्छौँ भन्दाखेरि है, यहाँनिर गएर जब म यो बक्सभित्रको जुन इमेज छ IMG, त्यसलाई कसैले होभर गर्यो भने है, हिजो हामीले के पढेको थियौँ, त्यसलाई कसैले माउसले यसरी यो इमेजलाई कसैले यसरी होभर गर्यो भने हामी ट्रान्सफर्मेसन्स गर्छौँ, ठिक छ। यहाँनिर के गर्छौँ, ट्रान्सफर्म गर्छौँ अनि स्केल है 1 भनेको 100% हो, 1.2 बनाइदिन्छौँ। अनि त्यसलाई के गर्छौँ भन्दाखेरि यस्तो यसलाई छोडिदिनु एकछिन। अब यहाँ यस्तो गर्दाखेरि हेर्नु त इमेज अब जुम भएको जस्तै भयो, यो जुम इफेक्ट भयो। ल यसलाई अब स्मुथ बनाउनुको लागि हामी के गर्छौँ भन्दाखेरि मैले होभर कसलाई गरेँ त बक्सभित्रको इमेजलाई गरेँ। अब ट्रान्जिसन्स भनेको बक्सभित्रको इमेजलाई नै हामीले यहाँनिर ट्रान्जिसन्स लाउनु पर्यो। अनि 2 सेकेन्ड मैले लगाइदिएँ, ठिक छ। 2 सेकेन्ड भनेको अब हेर्नु त स्लोली यस्तो भयो भाइ, हो एउटा जुम इफेक्ट आयो क्या होइन, ठिक छ। अब अझै तपाईँले is in out गर्न सक्नुहुन्छ। Is in out भनेको बिस्तारै जुम हुने अनि बिचमा स्पिड जाने अनि आउट हुने बेलामा सकिने बेलामा फेरि स्लोली जाने। Is in भनेको बिस्तारै जुम हुने अनि स्पिडमा जाने। Is out भनेको स्पिडमा जुम हुन्छ तर लास्टमा गएर सकिने बेलामा चाहिँ स्लोली रोकिन्छ है त, यसरी स्लोली रोकिन्छ है त। यो त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो। अब म यहाँनिर is in out गरिदिन्छु, is in out गरिदिन्छु। अनि टोटल जुम हुनुको लागि 2 सेकेन्ड, तर प्रोडक्सनमा यस्तो 2 सेकेन्डभन्दा पनि तपाईँहरूले मिली सेकेन्डमा राख्नु। मैले कति राखेँ, 300 मिली सेकेन्ड राखेँ है। अलिक फास्ट हुनु पऱ्यो क्या, हेर्दाखेरि पनि स्मुथली जानु पऱ्यो है त। ल म यसलाई रिफ्रेस गरेँ, के भयो, ल सेभ गरौँ, किन चलेन ल। ल एकपल्ट 1 सेकेन्ड नै गरिदिउँ है त, 1 सेकेन्ड गरिदिउँ यो हो। 300 मिली सेकेन्ड पनि चल्नुपर्ने हो त। ए अघि ल 300 मिली सेकेन्ड भनेको 0.5 है त, 0.3। मैले अघि 300 सेकेन्ड लेखेको छु। ल 0.3 सेकेन्ड भनेको 300 मिली सेकेन्ड। फास्ट हुनु पऱ्यो यस्तो क्या है, हेर्दा पनि स्मुथ मजाको देखिन्छ। अब एउटा अझै एउटा इफेक्ट थपिदिउँ है त। यो इमेज चाहिँ सुरुमा मेरो ब्ल्याक एन्ड व्हाइट होस् भनेपछि इमेज भनेको कहाँनिर छ, बक्सभित्रको इमेज चाहिँ यो, यसलाई म फिल्टर लगाइदिन्छु यसरी, अनि यसलाई म ग्रे स्केल लगाइदिन्छु यसरी। ग्रे स्केल भनेको अब यो ब्ल्याक एन्ड व्हाइट भयो, ठिक छ। अब मलाई जुम गर्दाखेरि चाहिँ यो कलर होस् भनेपछि जुन यो फिल्टर छ यसलाई लिन्छु। जब यसलाई होभर गर्छ, होभर गरिसकिसकेपछि यहाँ आउँछ अनि यो फिल्टरलाई चाहिँ म हटाइदिन्छु, यसलाई म के गरिदिन्छु, नन गरिदिन्छु। अब जुम गर्दाखेरि यो कलर भयो, बाहिर निकाल्नु भयो भने ब्ल्याक एन्ड व्हाइट भयो। अझै तपाईँहरूले अझै इफेक्ट के गर्न सक्नुहुन्छ भन्दाखेरि यो इमेज चाहिँ जुम नगर्दाखेरि चाहिँ हल्का ब्लर होस् भनेपछि फिल्टरमा म के गरिदिन्छु, अर्को पनि यहाँ उयो थपिदिन्छु, ब्लर 5 पिक्सल्स, ठिक छ। 5 पिक्सल्स गर्नुभयो भने त अब इमेज कस्तो धमिलो देखियो है। अझै तपाईँले यहाँनिर 50 पिक्सल्स गर्नुभयो भने त यो त झन् के पनि बुझिँदैन यो इमेज, ठिक छ। अब धेरै ब्लर पनि नगर्नु, जस्तै मैले यहाँ अहिलेको लागि 4 पिक्सल्स गरिदिएँ। 4 पिक्सल्स भनेको हल्का धमिलो भयो है। अनि यो फिल्टरलाई चाहिँ मैले के गरिदिएको छु भन्दाखेरि जब होभर गरिन्छ तब हामीले के गरेको छौँ, यसलाई रिमुभ गरिदिएको छौँ। अब यस्तो भयो, ठिक छ। इमेजलाई हल्का रोटेट गर्नु छ भने रोटेट गर्दा पनि हुन्छ। कतिखेर होभर गर्दाखेरि ट्रान्सफर्मेसन्समा स्केल सँगैसँगै मलाई रोटेट गर्नु छ भने रोटेट, मासतिर गर्नु छ भने -3 डिग्री, 3 डिग्री चाहिँ म मासतिर घुमाइदिन्छु इमेजलाई, होइन त हो। यसरी तपाईँहरूले कुनै पनि एनिमेसन्सहरू अब यस्तो हुन्छ नि, प्रोडक्टहरूको इमेजहरू देखाउनु छ भने हामीहरूले यस्तो, तर यति धेरै ब्लर पनि नगर्नु है, राम्रो देखिँदैन। म ब्लर कति गर्छु भन्दाखेरि खै कता गयो हाम्रो यो ब्लर, यो ब्लर 1 पिक्सल्स या 2 पिक्सल्ससम्म ठिक्क हुन्छ। हल्का हल्का के रहेछ भनेर धमिलो रहेछ, अनि यसरी जुम गर्दाखेरि चाहिँ क्लियर होस् न, होइन। ल अनि यहाँनिर चाहिँ तपाईँले अझै यो जुम अझै धेरै गर्नु छ भने तपाईँले 2 गर्नुभयो भने यो के भयो, अझै धेरै जुम हुन्छ है त्यो है, ठिक छ। अब स्केल हटाउनु मन लाग्यो, स्केल अलिकति राम्रो देखेन भने स्केललाई हटाइदिँदा पनि भयो। यसरी इफेक्ट्सहरू ल्याउनु सक्नुहुन्छ है त। ल आजलाई हामी यति गरौँ। यो तपाईँहरू एकपल्ट प्र्याक्टिस गर्नु, एकदम काम लाग्ने चिजहरू छ है। अनि तपाईँहरूले कुनै पनि वेबसाइट्स बनाउँदाखेरि यस्तो कुराहरूलाई चाहिँ तपाईँले आफ्नो वेबसाइट्समा युज गर्न सक्नुहुनेछ है त।
अनि भोलिको क्लासमा हामी अझै धेरै सिएसएसको बारेमा हामी हेर्छौँ है त। अब जति उता गयौँ त्यति इम्पोर्टेन्ट कुराहरू आउँदै गर्छ, त्यसैले भिडियोहरू चाहिँ पुरा हेर्नु होला है त।